बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ध्यान भर्दो। जब हामी सचेत स्मृतिको चिन्तनमा लीन भएर बाह्य चेतनादेखि मुक्त रहन्छौँ, त्यसलाई ध्यान भन्दछन्। अनि यसरी ध्यानमग्न अवस्थामा व्यतीत क्षणलाई ध्यान भर्दो भन्दछन्। इष्ट देवताको स्वरूपमा ध्यानमग्न रहनु भन्नाले मनिष त्यसै किकर्तव्यान विमूढ वा भ्रमित तथा अल्मलिएर बसेको अवस्थामा पर्नु होइन। निद्राले लाटिएर बसेको जस्तो पनि होइन। फेरि कुनै एउटा नयाँ विचार जन्म भएको जस्तो पनि होइन। यो अवस्थाको न त आदि छ न त अन्त। बादल बिहान निलो आकाश हेर्दा अलक्ष्य वा अनन्त देखा पर्छ, ध्यान अवस्था त्यस्तै हुन्छ। समुद्रको माथिल्लो सतहमा अविरम छाल उठिरहने भए तापनि यसको गहिराईमा छालले कति पनि प्रभाव पार्दैन। ध्यान गर्दा यसरी नै मनमा उत्पन्न कुनै पनि विकृतिले विचलित नहुने स्थितिमा रहनुपर्छ। ध्यान गर्दा बाह्य कारणहरूबाट निर्लिप्त अनासक्त रहने स्थितिलाई समाधि भन्दछन्। जसरी एउटा घरमा प्रवेश गर्दा पहिला ताला त्यसपछि छेस्किनी छिटकिनी खोलेर मात्र भित्र पसिन्छ, उसै गरी यस अवस्थामा प्रवेश गर्नको निम्ति पनि अनेका अनेक बाधाहरूको सामना गर्नुपर्छ। तीमध्ये प्रथम बाधा निन्द्रा हो, जो डाकु जस्तै हो। दोस्रो मनोस्थिति स्थिर नरहनु अथवा मानसिक असन्तुलता, जो चोर जस्तै हो। निन्द्रा र मानसिक असन्तुलनता मध्ये पहिलो बाधा असाध्य गम्भीर ठहराइन्छ। कारण ध्यान गर्दा निन्द्रा अवस्थामा पुगे हाम्रो सम्पूर्ण स्मृति क्षय हुन्छ। कसको ध्यान गरिरहेका छौँ त्यसको केही शुद्धि रहँदैन। फेरि ध्यान गर्दा मन यताउता डुली हिँडे शरीर मात्र ध्यानमा बसेको जस्तो हुन्छ अनि यसबाट वास्तविक उपलब्धि केही हुँदैन। यस्तो प्रकारको अन्य बाधाहरू पनि छन् जसले ध्यान गर्न बस्दा धेरथोर बाधा पुर्याइरहेको हुन्छ। यसकारण ध्यान गर्नु बस्दा मनलाई स्थिर गरी स्मृति ठिक राखेर निन्द्राको वशमा नपरी बस्नुपर्छ। यस प्रकारको ध्यान लाभदायक हुन्छ। औद्यानी ध्यान गर्ने व्यक्ति समाधिस्थ हुनेछ। समाधिमा रहँदा हामी सांसारिक सबै सुख दुःखबाट मुक्त स्थितिमा हुन्छौँ, जहाँ केवल चैतन्य भाव विभोर हुन्छ। यस्तो प्रकारको समाधिलाई नै समाधि भर्दो भन्दछन्। स्वभाव भर्दो, सपना भर्दो र समाधि भर्दो तीनैवटा स्वभावबाट जन्मेको भर्दोको अङ्क हो। हस्त हजुरहरूले श्रवण गरिदिनुभयो। सबैलाई धन्यवाद। अर्को पाठमा भेटौला। भवतु सर्वमङ्गलम।